हेलो हेलो हेलो, नमस्ते नमस्ते नमस्ते। मेरो सम्पूर्ण आदरणीय भगवान रूपी दर्शक महानुभावहरूलाई म दश औँला जोडेर नमस्ते गर्न चाहन्छु। साथीहरू, आज पनि म तपाईँहरूको माझमा फेरि एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। साथीहरू, सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। यहाँ सबैले सन्चै होस्, म एकदम एकदम धेरै धेरै मनैदेखि कामना पनि गर्न चाहन्छु। साथीहरू, जाडो बढेको छ, चिसो बढिसक्यो, त्यसैले सबैजना सतर्कसँग रहनुहोला भन्दै म आज फेरि यो फास्ट्याग सम्बन्धी लेटेस्ट भिडियो लिएर यहाँको माझमा आइसकेको छु। आज म तपाईँलाई सरसर्ती फेरि यो फास्ट्यागमा कहाँ के के भइरहेको छ भनेर तपाईँलाई म निरन्तरता दिइरहेको छु। यो पार्ट पार्टको रूपमा म फेरि अर्को पार्ट लिएर तपाईँहरूको माझमा आइसकेको छु। यो बिचमा मैले तपाईँहरूलाई राजदमारदेखि निजगढ मकवानपुरको भकाइ गाउँपालिकाको वार्ड नम्बर 5 नम्बर राज 5 अन्तर्गत पर्ने राजदमारदेखि यो बारा जिल्लाको निजगढ भन्दा माथि मोहडीसम्मको बिचको भागमा कहाँ कहाँ के के भइरहेको छ भन्ने कुराहरू म देखाउन गइरहेको छु। साथीहरू, म यतिखेर बाइकमा यात्रा गरिरहेको छु, यात्रा क्रममा छौँ। यो बाटोहरू पहिला यहाँ सबै खोलै खोला थियो, अहिले बाटोहरू छ, त्यो बाटोमा म यात्रा गरिरहेको छु। साथीहरू, म अब तपाईँलाई यो बाटो हिँडिरहेको छु, जान्छु जहाँ कामहरू भइरहेको छ त्यहाँनिर रोकेर के कस्तो भइरहेको छ भनेर केही कोसिस, सानो तिनो कोसिसहरू देखाउने कोसिसहरू गर्छु। म अहिले यात्रामै छौँ र हामी अलिकति दृश्यमा देख्न सक्छौँ साथीहरू, हामी त्यहाँनिर एउटा काम भइरहेको छ, पुलको काम भइरहेको देख्न सक्छौँ खोलामा। हामी त्यहाँ एकछिन अडेर त्यसको बारेमा सरर हेर्छौँ, तपाईँलाई म देखाउँछु खिचेर नजिकबाट। यो यात्राको क्रममै छौँ साथीहरू, यतिखेर म गुडिरहेको छौँ, त्यो छेउमा पुग्नै लागिसकेको छ। म बाइकमा यात्रा गरिरहेको छु, तपाईँहरूलाई म देखाउने नै छौँ। त्यो ठाउँमा पुगिसके पछाडि त्यहाँ के के भइरहेको रहेछ भन्ने कुराहरू देखाउँछु। साथीहरू, अहिले यहाँ चाहिँ अब तराईबाट यता छिर्नलाई धेरै सहज हुने भएको हुनाले धेरै यो बाटोमा आवत जावतहरू पनि भइरहन्छन्, गाडीहरू, बाइकहरू, विशेष बाइकहरू। कति मान्छेहरू घुम्नको लागि पनि आउँछ, कति मान्छेहरू व्यवसायको लागि तराईबाट केही सामान लिएर पनि आउनुहुन्छ, कति मान्छेहरू विशेष कामले पनि हिँड्नुहुन्छ र यो बाटोलाई अहिले प्रयोग गर्न थालिसकेको छ। साथीहरू, यो खोला मैले तपाईँलाई पहिलाको इतिहास पनि बताएँ। यो पहिला चाहिँ एकदम खोलै खोला, ठुलो ठुलो ढुङ्गा, फेरि त्यहाँ माथि ढुङ्गै ढुङ्गा, ढुङ्गामा हिँडे टेकेर हिँड्नु पर्थ्यो। खोलाहरू पनि धेरै ठाउँ तर्नु पर्थ्यो, 22 ठाउँ जति खोला तरेपछि मात्र बल्ल निजगढमा पुगिन्थ्यो भने अहिले चाहिँ हामी एक ठाउँ पनि खोला तरेको सरर हिँड्न सक्छौँ। साथीहरू, हेर्न सक्नुहुन्छ त्यो दृश्य। त्यहाँनिर चाहिँ एउटा पुल बनिरहेको छ, पुलको निर्माण कार्य भइरहेको अवस्था छ। साथीहरू, त्यो पुल चाहिँ दुईपट्टि ठुला ठुला पिल्लरहरू छ अनि यतापट्टि साइडमा अलिक साना साना पिल्लरहरू देख्न सक्छौँ हामी होइन। त्यो पुललाई लेभल मिलाएर आवश्यकता अनुसारको पिल्लरहरू यहाँ पाउन सक्छौँ। दृश्यमा हामीले अरू बाइकहरू पनि गुडेको देख्न सक्छौँ। यो सबै चाहिँ यहाँ हेर्दाखेरि यहाँ एकदम अब यो व्यस्त बाटै हुन थाल्छ अहिले। हिउँदोहरूलाई चाहिँ बर्खामा फेरि बगाइहाल्छ होइन, फेरि हिउँदो लगाएपछि फेरि बन्छ। र अहिले हिउँदोहरूलाई चाहिँ एकदम बाटो व्यस्त बाटो नै बनिरहेको अवस्था छ। यस्तो छ अवस्थाहरू साथीहरू। बाटो बनिरहेको छ। यो माथि खोला भइहाल्यो, त्यहाँबाट झोलुङ्गे पुल पनि देख्न सक्छौँ। बर्खा बेलामा वल्लो गाउँ र पल्लो गाउँ वारपार गर्नको निम्ति यहाँबाट झोलुङ्गे पुल पनि बनेको अवस्था छ। त्यो झोलुङ्गे पुल हो। यहाँबाट बर्खामा यस भेगका मानिसहरू एउटा गाउँबाट पल्लो गाउँमा जाने गर्नुहुन्छ। र यो बर्खामा त यो खोला तराउला भने त सपनामा पनि सोच्न नसक्ने गरी ठुलो र ठुलो आउँछ, एकदम ठुलो खोला आउँछ। त्यो कारणले तर्न सक्ने सम्भावना एकदम न्यून, तर्न सक्दै सक्दैन, सक्दै सक्दैन। कति मान्छे बगाएर यसपालि पनि मान्छेहरू बगाए, कति वर्षै साल जस्तै बगाउँछ यो खोलाले। बगाएर कतिको मृत्यु पनि भएको अवस्थाहरू छ। त्यसैले खोला एकदम ठुलो आउँछ, हेर्दा सानो देखिन्छ, अहिले केही छैन जस्तो लाग्छ, एकदम ठुलो खोला आउने हुन्छ। त्यसरी पनि त्यहाँ झोलुङ्गे पुल बनाएको हो। र अब यो फास्ट्याग बनिसकेपछि त झन् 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 राम्रो। हेर्नु त कति अग्लो अग्लो पिल्लर छ यहाँ हामी देख्न सक्छौँ। यो पिल्लर हेर्दाखेरि झन्डै झन्डै लाग्छ हामीलाई यो चाहिँ घर 2-3 तला घरभन्दा, 3 देखि 4 तला घरभन्दा अग्लो चाहिँ पिल्लरहरू, गगनचुम्बी पिल्लर भन्छ नि, गगनचुम्बी भन्नुहुन्छ नि, त्यस्तै गगनचुम्बी पिल्लरहरू चाहिँ हामी देख्न सक्छौँ। धरहरा जस्तै छ झन्डै झन्डै। यो चाहिँ हाम्रो ठाउँको धरहरा भन्दा नि फरक पर्दैन। यो चाहिँ हाम्रो गाउँको धरहरा हो, धरहरा, गगनचुम्बी धरहरा हो, यो धरहरा हो, यो धरहरा भन्दा पनि फरक नपर्ने खालको छ। साथीहरू, यस्तो धेरै पिलरहरू बनेको छ, तपाईँलाई मैले देखाउँदै गइरहेको छु ठाउँ ठाउँको होइन।
यतिखेर चाहिँ म यहाँ आइपुगेको हो यात्राको क्रममा। म यात्राकै क्रममा छौँ, यात्रा गरि नै रहन्छौँ। अन्तिमसम्म यो भिडियो खिचेर तपाईँहरूलाई देखाइ नै रहन्छौँ, तर पार्ट पार्ट गरेर देखाउँछौँ, एकैचोटि देखाउन सकिँदैन किनभने लामो भिडियो छ, लामो हुन्छ। एकैचोटि हेर्दाखेरि 5 घन्टाको होला, 2 घन्टाको होला, 3 घन्टाको होला, साथीहरूलाई हेर्दाखेरि दिक्क लाग्ला होइन। त्यो कारणले गर्दा म एकदम छोटो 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 बनाएर तपाईँहरूलाई म पार्ट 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 गरेर सबै देखाउँछु साथीहरू। तपाईँहरूलाई देखाउँछु म ढिलो भए पनि, अलिकति छोटो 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 भयो भने छोटो मिठो होइन, थोरै मिठो भन्छ नि, हो त्यस्तै थोरै मिठो थोरै मिठो तपाईँहरूलाई अल्छी नलाग्ने तरिकाले म देखाउँदै जान्छु। अनि अरू बाँकी कुराहरू चाहिँ बिस्तारै बिस्तारै हेर्दै जानु होला। एकैचोटि देखाउँदा धेरै भएपछि वाक्क लाग्छ कि जे चिज पनि मिठो चिज पनि गुलियो चिज पनि धेरै खाएपछि वाक्क लाग्छ नि भन्छ नि, त्यस्तै। त्यही भएर वाक्क नलागोस् भनेर तपाईँहरूलाई म चाहिँ एकदम सर्टमा थोरै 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 देखाउँदै जान्छु। तपाईँ चाहिँ हेर्दै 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 जानु होला, मलाई अनि साथ सपोर्ट पनि गर्दै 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 जानु होला। मेरो च्यानल नयाँ हुनुहुन्छ भने चाहिँ ट्याक्क लाइक के अरे सब्सक्राइब गरिदिनु होला र बेल आइकनमा ट्याक्क थिचेर चाहिँ बस्नु होला। त्यसपछि तपाईँहरूलाई ट्याक्क मैले भिडियो हाल्ने बित्तिकै नोटिफिकेसन जान्छ, अनि ट्याक्क हेर्नु होला, अनि प्रतिक्रिया दिनु होला, भिडियो कस्तो लाग्यो हेर्नु होला होइन, के के हुँदो रहेछ तपाईँले त्यो जानकारी पनि पाउनुहुनेछ। र म भिडियोलाई सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला, किनभने म अहिले त यो मात्रै भिडियो छ, पछि तपाईँलाई रोचक रोचक भिडियोहरू पनि यो फास्ट्याग सबै बन्दै गरिसकेपछि कहाँ के के बन्दैछ सबै रोचक रोचक भिडियोहरू पनि तपाईँहरूलाई म देखाउँदै जान्छु, किनभने यो हामी सबैको चासो जिज्ञासाको विषय हो, देशभरिको नेपालीहरूको यो चाहिँ एकदम चासो र जिज्ञासाको विषयवस्तु हो। त्यो कारणले गर्दा म तपाईँहरूलाई देखाउँदै जान्छु। त्यसको लागि पनि तपाईँहरूले चाहिँ ट्याक्क चाहिँ त्यो कुनामा गएर सब्सक्राइब भन्ने चिज चाहिँ गरेर बसिरहनु पर्ने हुन्छ कुरेर। अनि म तपाईँहरूलाई भटाभट भिडियोहरू बनाएर देखाउने साथीहरू। यस्तै छ, तपाईँहरूले अहिलेसम्म त धेरै साथ दिनुभएको छ, त्यो कारणले गर्दा पनि मैले निरन्तर यो भिडियोहरू बनाउने हौसलाहरू मलाई मिलेको छ। त्यसैले मैले भिडियोहरू बनाउँदै ल्याइरहेको पनि छु आजको दिनसम्म। यस्तै साथ सपोर्ट र माया तपाईँहरू पाइरह्यो भने निरन्तरता दिने नै छु। यो फास्ट्यागमा सरर गाडी गुडेको, म ठुला ठुला गाडीहरू एकदम पिच रोडमा फराकिलो बाटो बिचमा बगैँचा भएको हेर्दाखेरि कति कल्पना गर्नुहोस् न, कति आनन्द आउँछ त्यो बाटोमा सरर गाडी गुडेको। तपाईँहरूलाई म त्यस्तो पऱ्यो भने ड्रोन क्यामेराले पछि खिचेर तपाईँहरूलाई म देखाउने कोसिस गर्छु। अहिले अब सानै प्रयासहरूबाट मैले सुरु गरेको छु, ड्रोनहरू पनि छैन, अब किन्नुपर्छ बिस्तारै, तपाईँहरूको साथ सपोर्ट पाइहाल्यो भने, पाइरह्यो भने। त्यसैले पछि ट्याक्क ड्रोनबाट खिचेर सरर म देखाउँछु साथीहरू तपाईँहरूलाई। त्यसैले मैले के भने सब्सक्राइब गरेर चाहिँ ट्याक्क बसिदिनु होला। साथीहरू यस्तै छ। यो मैले भने तपाईँहरूलाई यो चाहिँ राजदमार र निजगढको बिचमा बन्दै गरेको विभिन्न ठाउँहरू पुलहरूको देखाउने क्रममा यहाँ आइपुगेको छु। यो गाउँको यो चाहिँ ठ्याक्कै ठाउँको नामै पनि छैन, यो के ठाउँ गाउँ ठाउँ, यो खोलाको भित्र छ। यो बाहुनरुम्ड भन्थ्यो हामीले पहिला पहिला, बाहुनरुम्डको छेउछाउ आइपुगेको छ। यो ठ्याक्कै यसको यो गाउँको नाम पनि छैन, मलाई त्यति थाहा छैन, यो गाउँको नामै छैन भने खोला बिचतिर के नाम गाउँको नाम हुनु, गाउँ भए पो हुनु होइन, बगे खोला बिच भन्छ हामी। त्यहाँनिरको दृश्य देखाइदिन्छु साथीहरू। हेरेर साथ दिनुभयो यसको लागि विशेष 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 धन्यवाद दिँदै फेरि भेट्ने बाचा गर्दै यहाँहरूमा अहिले बिदा हुन चाहन्छु। हस् त, नमस्ते, बाबाई।